ल केटा, मेरो बाइक सफा चाहिँ भइसकेको छ। यो एक्टोमर्फ बडी भएर मेरो हड्डी सानो छ। यो बडी हुन्छ तिन टाइपको, एक्टोमर्फ, मेजोमर्फ, इन्डोमर्फ। डाँडा पारीको गाउँमा। So hey guys, welcome back, this is Alice. अहिले म आइसकेको छु gym, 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 gym. And जो यो साँझ बिहान जिम जिम गर्छ, बडी छ यसको झाँड बराबर। यो तिमीलाई फिल हुन्छ होला, तर म जिम गर्छु। आज म हान्दैछु ब्याक एन्ड बाइसेप हो एक्सर्साइज। कसरी हान्छु, इन्टेन्स कसरी हान्ने भन्ने कुरा आज म तिमीलाई सिकाउँछु। मैले चाहिँ ब्याकको तिनवटा, बाइसेपको तिनवटा हान्छु, तर दुई दुई सेट, अनि फोर आर्म्सको पनि हान्छु, त्यो पनि दुई दुई सेट, किनकि यति हाने इनफ हुन्छ। र यसमा गाँड घिस्सिने गरी हान्नुपर्छ। एक त यो गरिबी, अनि त्यहीमाथि यो जिमको चुल नहुने त कुरै छैन। म सोचिरहेको छु यो कपाल फाल्नु, यो कपालले मलाई ह्यान्डसम हुनबाट रोकिरहेको गाइज। कहिले त मलाई के फिल हुन्छ भने यो सानोमा यो कपाल, स्कुल लाइफमा यो कपाल पाल्न पाए कति हुन्थ्यो होला जस्तो फिल हुन्थ्यो। अब त यो कपाल पाल्न पाएर पनि पाल्न मन लाग्दैन। के यो म्याचुरिटी हो? टाइम कसरी चेन्ज भयो गाइज। हो, त्यही भएर school life is the best. अब म लाउँछु कपडा अनि हान्छु जिम। टाइमै भन्दा पनि गोरो माछ केटीभन्दा गोरो छैन, त्यो केटीभन्दा गोरो मान्छे। मैले चाहिँ यो बाइसेपको यस्तो यस्तो होल्ड गर्छु, अनि यसलाई कुनै भयो कि यहाँनिर लिएर होइन, यो गर्छु।
भित्र गएर टुङ्गी ट्विस्ट गरिदिने क्या।
हल्का यो ट्विस्ट, यो छोड्ने। अब म यसमा हान्छु, यसले गर्दा हान्छु, यो हालेर हान्छु, किनकि हाम्रो जिममा डम्बल एउटै छ, अरू कम भएर अब यसलाई हातमा हान्छु अनि यसमा हान्छु। यसले गर्दा हल्का हेभी हुन्छ डम्बल, अनि यहाँ ब्याकमा हल्का फिल हुन्छ मलाई। अब म हान्दैछु ल्याट्सको वर्कआउट, यो लोवर ल्याट्सको। ब्याकमा मेरो लोवर ल्याट्स अलिकति कमजोर छ, त्यही भएर आज मैले लोवर ल्याट्सले फोकस गरेको छु बढी। अब यो मेरो लास्ट एक्सर्साइज हो है त। मैले चाहिँ म वेट कम हान्न छु, किनकि मलाई यो सक्दैन धेरै हान्न। मैले यो खासै हान्दैन यो वर्कआउट। मैले अब यो एक दुई हप्ता हुनलाई हान्न लागेको। यो इम्पोर्टेन्ट एक्सर्साइज हो, त्यही भएर मैले अहिले कम वेटमा हानिरहेको छु। अब बिस्तारै बिस्तारै वेट इन्क्रिज गर्छु त। अब म हान्छु फोर आर्म्सको एक्सर्साइज। मेरो फोर आर्म्स विक छ, यो विक भन्दा पनि मेरो यो फोरआर्म सानो किन देखिन्छ भनेपछि मैले ट्रेनिङ त उत्तिकै गर्छु फोरआर्म्सको, तर मेरो यो एक्टोमर्फ बडी भएर मेरो हड्डी सानो छ। यो बडी हुन्छ तिन टाइपको, एक्टोमर्फ, मेजोमर्फ, इन्डोमर्फ। अब म एक्टोमर्फमा परेँ। एक्टोमर्फ कसरी थाहा पाउने भनेपछि यो हजुरको यो गर्दाखेरि हड्डी सानो, यो ग्याप आउँछ, यो भयो एक्टोमर्फ। अर्को हुन्छ मेजोमर्फ, जसको स्कुल लाइफमा कोही कोही हुन्छ नि जो केही नखाए पनि जङ्गी देखिने, सानैबाट फ्रेम ठुलो हुन्छ उनीहरूको, जङ्गी जङ्गी हुन्छन्, अब उनीहरूलाई भन्छ मेजोमर्फ। अर्को हुन्छ इन्डोमर्फ। इन्डोमर्फ फेरि कस्तो हुन्छ, त्यो सानैबाट मोटाउने, केही चिज खाए पनि मोटाउने, फ्याट लाग्ने छिटो, उसलाई भन्छ मेजोमर्फ। अब म परेँ एक्टोमर्फ। प्रब्लम के छ भनेपछि मैले जति मसल्स पुट अन गरे पनि आफ्नो बडीमा जति मसल्स पुट अन गरे मेरो फ्रेम सानो देखिन्छ मेजोमर्फभन्दा, किनकि उनीहरूको हड्डी नै ठुलो हुन्छ, उनीहरूको हड्डी नै यतासम्म ग्याप हुन्छ अनि उनीहरूको हड्डी नै मोटो हुन्छ। त्यही भएर उनीहरूलाई त्यो कुरामा हेल्प मिल्छ कि फ्रेम सो गर्नमा उनीहरूलाई हेल्प मिल्छ। अनि उनीहरूले हल्का मसल पुट अन गरे पनि उनीहरूको साइज देखिन्छ। हाम्रो के हुन्छ, हड्डी सानो हुन्छ, अनि हड्डी सानो भए जति पुट अन गरे पनि उयो देखिन्छ। अनि मेरो यो फोरआर्म्स पनि त्यस्तै छ, यो मेरो हड्डी सानो छ। त्यही भएर आफूले आफूलाई घोच्नुभन्दा, आफूले आफूलाई रिग्रेट फिल गर्नुभन्दा आफ्नो बडी टाइपलाई चिनो, अनि इजी हुन्छ गेन गर्नमा। केटा फाइनली जिम आयो। अहिले जिममा कोही पनि छैन, म एक्लै छु, जिम खाली छ। एक्लै जिममा हान्नु पनि छुट्टै छ मजा। अब जान्छु घर, घर गएर मासु पकाएर खान्छु। अनि मैले चाहिँ डाइटमा चाहिँ अहिले मैले के खाइरहेको छु भनेपछि एक पाउ मासु, एक पाउ है सुन है, एक पाउ मासु, अनि पछि 50 ग्राम सोयाबिन, अनि 6वटा अन्डा, अनि दही, 250 ग्राम दही, यतिले काम चलाइरहेको छु। जुन दिन पैसा कमाउँछु त्यो दिन गाँड फाड्ने गरेर डाइट खान्छु, अनि बडी पनि गाँड फाड बनाउँछु एक दिन। अहिले यतिमै काम चलाएको केटा हो। प्योर नेचुरल घरको खानाले बनाएको बडी हो। बेरोजगार भएर यत्तिको बडी बनाउन पनि गाउँमा दम हुनुपर्छ। घरमा फ्रीको खाइ खाइ बनाएको बडी हो यो। के गर्ने केटा हो, यतिको ह्यान्डसम भएर कोही केटी पटिन। 300 ग्राम चिकन अनि यो 300 ग्राम राइस। जतिको ध्यान जिममा दिन्छौ त्यत्तिकै खानामा दिनुपर्छ, बल्ल बडी बन्छ, नत्र बन्दैन। खतरा गर्दैन दाइ कपाल है दाइ।
हजुर दिन त आजभोलि चिया पनि बनाउँछ नि। हालेछ भिडियो त।
तल निकाल्ने? यति भएर निकाल्ने, यति भएर।
सुस्तै नै सुस्तै, मलाई उठ्दा बुझाइले।
Hey guys, this is next day. हिजो म कहीँ गएन, कपाल काटेँ, घर आएर सुतेँ। जिन्दगीको लौडे लगाएको छ, सब साथीहरू बिजी छन्, म मात्रै खाली छु। अब म धुन्छु बाइक, किनकि बाइक अस्तिबाट धुन पाएको छैन। बाइक धोएर जान्छु जिम। आज लेग डे हो, जिम जाने मन छैन, हेरौँ। ल केटा, मेरो बाइक सफा चाहिँ भइसकेको छ, तर यहाँ अलिअलि दाग हुन्छ, यो पुछ्नु पऱ्यो। यो दागले लास्ट टाइम यहाँ दागहरू फोहोर हुन्छ। बाइक त सफा भयो, कास यस्तै उसको याद मेरो मनदेखि सफा गर्नु भए हुन्थ्यो। हान्दैन हौ? त्यसो भए म पनि हान्दैन। अब हान्छु सोल्डर, लेग कि माको चुत। लेग र एक्स एउटै एउटै, मलाई दुइटैले पेन दिन्छन्। लेग मैले आज हान्छु, लेगले मेरो 3 दिन गाड हान्छ।
त्यो त हो त।
हजुर भयो।
प्लास्टिकमा हालिदिउँ कि?
अनि हालिदिनु न, फाइबर कति भयो?
45।
ल।
स्ट्रगल हेर पाइन्छ स्ट्रगल। ऊ अर्को काइते आयो। आज ऊ हानौँ लेग। मलाई यस्तो यस्तो मान्छेहरूलाई हेर्छु, मोटिभेसन आउँछ बडा साथी यार, जिम गर्ने अझै यार। स्ट्रगल बिहान बिहान डोका बोकेर आँखा आछन्, काम गरेका छन्, बेचेका छन्।
काम गर्न मन लाग्दैन नि। मानेर मात्रै हुन्छ, काम गर्दैन नि दिउँसो।
काम जिम
फ्युचर यस्तै हुन्छ, काम नगऱ्यो भने थाहा छैन फेरि।
ज्ञान चोरीको एउटा मुजीले हामीलाई।
पाउडर बास आइरह।
ज्ञान चोरीको मुजी आफै बेरोजगार छ मुजी, अरूलाई ज्ञान चोरीको मुजीले। आज त ऊ हान्ने सोल्डर।
भेज्जा फेरि।
सोल्डर हान्ने सोल्डर। अब लेग सेक।
कतिचोटि सम्झाउनु पर्छ कि मैले तिमीलाई?
किन?
जे जे स्ट्रङ छ त्यो त छ नि अलरेडी।
साथी, लेग आज मैले हान्छु, लेगले 3-4 दिन मेरो हान्छ। ल, हे गाइस, welcome back. अहिले हामी आइसकेका छौँ यहाँ दाङको लास्ट सीमामा दाइ र म। My favorite song, my all time favorite song. गाना कस्तो छ?
मेरो पुरानो फेभरेट हो।
हामी सिङ्गल बोयले सुन्ने गाना यो। डाँडा पारेको गाउँमा। Guys, check my leg. त्यस्तो ठुलो पनि छैन तर त्यस्तो सानो पनि छैन। यो बन्दैछ अब पोर्सन, यसमा काम गर्दैछु लेगमा। पहिला पहिला मैले लेग हान्थेन क्या, त्यही भएर लेग अलि विक भयो मेरो। अप्पर त भइसकेको छ,